बुढा कता छन् आज भोलि यार? त्यो हाम्रो एउटा साथी थियो क्या विष्णु भन्ने, एउटा साथी थियो क्या विष्णु भन्ने, त्यसको घर यतै तलतिर हो क्या, मुना होटल।
हँ?
मुगलिन पोखराको होइन बाटो सबैभन्दा डेन्जर भनेको यहाँबाट उ त्यो टर्निङसम्म हो, एकदम डेन्जर टर्निङ हो यो। हामीले यो रोड काम गर्दा गर्दा होइन कति गाडी एक्सिडेन्ट पऱ्यो पऱ्यो।
अनि अस्ति चाहिँ 2-3 महिना अगाडि पुरै टेलरै गएको थियो त नि यहाँ।
टेलरै गएको?
र उयो यो टेलरको त्यो अगाडिको भाग हुन्छ क्याबिन चढेको चुडाल्दै क्या।
अँ। सबैभन्दा डेन्जर टर्निङ यही हो क्या, त्यही खोल्साको टर्निङ हो। टर्निङै टर्निङ छ त यो, सिधा नबनाइदिएर बाटो है के के गऱ्यो गऱ्यो।
अझ छेड्दै हो भने दामी हुन्छ नि।
अँ।
हो यहाँ यो आँखै अगाडि पल्टे।
यो उयो टेलर हो क्या अरे, यो भित्ता गएको, यो पनि यो चढाएर गएको त होला नि।
अँ।
यो बाटै डेन्जर छ, यहीँनिर हो क्या। अँ।
यताबाट बमाउने आइदिनु होला होइन, एक घन्टामा दमौली आइपुग्ने हो भने यता 1.5 घन्टा लाग्ने रहेछ क्या।
अँ। अँ लाग्छ लाग्छ। अहिले त अब यही बाटो राम्रो हो, यही बाटो हिँड्छ प्राय,
त्यो बाटो त अब त्यहाँ हिँड्नै छैन नि, सञ्चालनै भएको छैन होला हौ अहिले त।
त्यति धेरै हिँड्दैन यो बाटो। केही गरी भए त्यस्तो बन्द भइहाल्यो भने त्यो बाटो हिँड्छ प्राय मान्छेहरू।
त्यही गाउँको मात्रै हिँड्ने क्या अहिले त।
हेर अहिले त यताबाट उताबाट झर्ने बाटो पनि बनाएछ नि त होइन।
पर ब्रिज बनाएको।
दमौली बजार त पुरै सुनसान पो छ त है, छैन त? दमौली बजार त सुनसान पो छ त।
ए
जाँदा जाँदै बन्दीको पुग्यो मामाश्री।
यो पुलको रहस्य थाहा
अँ
लास्टमा फेरि गर्न होइन।
गयो भने मनको पुरा हुन्छ अरे भन्थ्यो, मैले मरे सकिनँ।
मैले नि सकेँ होइन,
गाडीमा गरेँ मैले चाहिँ, बाइकमा त गरेँ छैन।
बाइकमा ट्राई गरौँ त आज।
म त सक्दिनँ, म यो ऊ खाने मान्छेहरू सक्दैन क्या, सिगरेट खाने मान्छेहरू सक्दैन।
दमौली यति चाहिँ बनाएको है बाटो।
यो पुलले बनाउने हो नि त, त्यही भएर छोड्दै हो क्या। पुलले बनाउनु पर्छ 100 मिटर जति, अनि त्यही भएर छोड्दै हो क्या पुललाई।
दामी खोला छ नि
अँ
पुल पनि अब आधा आधी त भइसक्यो नि।
आधी आधी त भइसकेको रहेछ पुल पनि, अर्को वर्ष चाहिँ रेडी हुन्छ।
अस्ति हामी आउँदाखेरि
अँ
उताबाट जानु।